निम्ति म हार्दिक अनुरोध गर्दछु। उद्घाटन कार्यक्रम लेखिएको ब्यानर खेल मैदानको बीचबाट माथि उडिरहेको हामीले देखिरहेका छौँ। आजबाट हामी कृपया जोरदार तालीद्वारा हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन भएको जनाइदिनु हुनका निम्ति म उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु।
ज्यूहरू, विभिन्न विद्या
अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म शाखा प्रमुखकै रूपमा योजना तथा प्रशासन शाखा प्रमुख आदरणीय शिवकुमार राईज्यूलाई पथरीशनिश्चरे नगरपालिका अतिथिको आसन ग्रहण सुजन बास्तोला एवं शम्भु थापा सरलाई हाम्रा अतिथिगणहरूलाई खादा र नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष आदरणीय जीवन हार्दिक अनुरोध गर्दछु।
प्रमुख तथा मेयर मोहनप्रसाद तुम्वापो सर, विशिष्ट अतिथि उपप्रमुख, नगरपालिकाका उपप्रमुख गरिमा।
जोरदार तालीद्वारा विद्यार्थीहरूलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। दसैँवटा टिमलाई आफ्नो क्लबको झन्डा र ब्यानर सहित मार्च पासका निम्ति म तयारी हुनका लागि अनुरोध गर्न चाहन्छु। हाम्रो फुटबल खेलको उद्घाटन आजै उद्घाटन।
खेलकुद राष्ट्रको शान, स्थानीय खेलाडी उत्पादन हाम्रो अभियान, यो नाराका साथ पथरीशनिश्चरे नगर खेलकुद महोत्सव 2080 को यो उद्घाटन कार्यक्रम भइरहेको छ। यो उद्घाटन कार्यक्रमका अध्यक्ष पथरीशनिश्चरे नगर खेलकुद समितिका अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएका संविधान सभाका सदस्य दयाज्यूहरू, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएको पथरी नगरपालिकाको उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृत लगायत अधिकृत शाखा अधिकृत सरहरू, विभिन्न विद्यालयबाट आउनुभएका हाम्रा आदरणीय प्रज्यूहरू, विभिन्न वडाका वडापालिकाबाट वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका विशिष्ट व्यक्तित्वहरू, अन्य विभिन्न सङ्घ संस्थाको तर्फबाट यहाँ उपस्थित हुनुभएका आदरणीय महानुभावहरू र यो पथरीशनिश्चरे नगर खेलकुद महोत्सवको अवसरमा यसबाट आयोजित खेलकुदमा सहभागी हुनलाई उपस्थित हुनुभएका अन्य विभिन्न वडाबाट उपस्थित हुनुभएका महानुभावहरू, खेलप्रेमी साथीहरू, यस कार्यक्रममा यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि आमन्त्रण गरिएका हाम्रा अम्पायर साथीहरू र अफिसियल साथीहरू, सम्पूर्ण पत्रकार मित्रहरू र सहभागी हाम्रा खेलकुदमा सहभागी खेलाडी मित्रहरू, शुभकामनाको मन्तव्य यहीँबाट सुरु गर्दछु। सर्वप्रथम मैले यो पथरीशनिश्चरे नगर खेलकुद समितिबाट आयोजित यो पथरीशनिश्चरे नगर खेलकुद महोत्सव 2080 एकदम भव्यताको साथमा सम्पन्न होस्, कुनै पनि बाधा विघ्न बेगर, कुनै पनि त्यस्ता खालका अप्रिय घटनाहरू बेगर, एउटा हौसलाको साथमा, उत्साह र उमङ्गको साथमा सम्पन्न होस् भन्ने मैले शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ उद्घाटन सत्रको कार्यक्रम भएको हुँदाखेरि बालबालिकादेखि लिएर हाम्रा चाहिँ अब सबै क्षेत्रमा अलिकति चासो राख्ने व्यक्तित्वहरूको यसमा चाहिँ अब खेलकुदमा चासो भयो भनेदेखि त्यो समय एउटा राम्रोसँगले चाहिँ व्यवस्थापन गरेर अगाडि जान सकियो भनेदेखि सामाजिक विकास पनि हुन्छ, मानसिक विकास पनि हुन्छ, शारीरिक विकास पनि हुन्छ र यसलाई हामीले चाहिँ अब त्यस ढङ्गले उपयोग गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले हाम्रो समाजमा मैले देखेको के छ भन्दाखेरि तपाईँ हामी सबैले बेहोरेका छौँ, हाम्रा मसिना मसिना बालबालिकाहरू, किशोर किशोरीहरू सानै उमेरदेखि चाहिँ अब यो धुम्रपानको लतमा लागेका, विभिन्न खालका त्यस्ता खालका चाहिँ लागु पदार्थको लतमा लागेको अवस्थाले एकदम समस्या उत्पन्न भएको छ र समाजलाई गाँजेको छ। यसबाट मुक्त गर्नको लागि हामीले सानैदेखि हाम्रा बालबच्चाहरूलाई खेलकुदमा इङ्गेज गराइयो भने, खेलकुदमा सामेल गराइयो भने उहाँहरूलाई चाहिँ अब त्यो ढङ्गले उहाँहरूको दिमागलाई नै त्यतातिर लगियो भनेदेखि उहाँहरूको शारीरिक विकास पनि हुन्छ, मानसिक विकास पनि हुन्छ। त्यस हिसाबले चाहिँ अब समाजमा त्यस्ता खालका वितृष्णाहरू फैलिने, समाजमा त्यस्ता खालका चाहिँ दुर्व्यसनीहरूको चाहिँ अब प्रभाव र कलिलो उमेरमै चाहिँ मान्छेले जीवन गुमाउनु पर्ने होइन, अब बुवा आमाहरू चाहिँ शोकमा चाहिँ अब डुब्नु पर्ने र जीवनको उत्तरार्धतिर चाहिँ अब एक्लो महसुस गर्ने अवस्था नआउन सक्छ। त्यसो भएकाले यी गम्भीर विषयहरू छन्। हामीले खेललाई चाहिँ अपनायौँ भनेदेखि यीबाट पनि मुक्त हुन सकिन्छ। दोस्रो कुरा भनेको खेलकुदकै माध्यमबाट पनि विभिन्न ठाउँमा चाहिँ यस्ता गेमहरू हुन्छ, त्यसमा हाम्रो पथरीको प्रतिनिधित्व गर्दै पथरी शनिश्चरेलाई चिनाउने एउटा माध्यम पनि हुन सक्छ। र अर्को कुरा भनेको योभन्दा अगाडि पनि हाम्रो पथरीशनिश्चरेका हाम्रा खेलाडी भाइहरू राष्ट्रको चाहिँ एउटा शान, एउटा राष्ट्रिय झन्डा बोकेर चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि चाहिँ उहाँहरूले प्रतिनिधित्व गर्नुभएको छ। राष्ट्रिय खेलाडीको रूपमा यहाँ धेरै हाम्रा युवा भाइ बहिनीहरू चाहिँ निस्किसक्नु भएको छ, उहाँहरूले त्यो अवसर पाइसक्नु भएको छ भने आफूभन्दा पछाडिका मसिना भाइ बहिनीहरू पछिल्लो पुस्तालाई पनि त्यही ढङ्गले अगाडि जाने एउटा राम्रो माध्यमको रूपमा पनि हामीले यसलाई लिन सकिन्छ। र अहिले खेलकुदलाई एउटा व्यावसायिक खेलकुदतिर लाग्यो भनेदेखि यसैले एउटा राम्रो आय आर्जनको पनि माध्यम हुन सक्छ। हाम्रो मुलुकमा त्यो ढङ्गले हेर्ने भनेदेखि भर्खर भर्खर त्यो खेलकुदलाई एउटा चाहिँ व्यावसायिक खेलकुद व्यावसायिक रूपमा व्यावसायिकताकै रूपमा अगाडि बढाउनलाई चाहिँ प्रयत्न भएको र केही खेलाडीहरूले चाहिँ अब अन्तर्राष्ट्रमा पनि गएर अनुबन्ध भएर खेल जीवनलाई नै चाहिँ एउटा व्यवसाय बनाएर अगाडि लगेको देखिरहेको छ। त्यसो भएकोले यो राम्रो अवसर हो। विश्वमा हेर्ने हो भनेदेखि सबैभन्दा चाहिँ अब खेलाडीहरूले पनि सबैभन्दा राम्रा राम्रा चाहिँ नाम पनि कमाएको, दाम पनि कमाएको र मुलुकलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाएको अवस्था छ। त्यसो भएकाले हामीले हाम्रा मसिना भाइ बहिनीहरूलाई हाम्रो पथरी शनिश्चरेभित्र रहेका दसैँवटा वडाबाट चाहिँ त्यस्ता खालका अब्बल खेलाडीहरूलाई निकाल्न सकियो भनेदेखि होइन, भोलि गएर उहाँहरूले खेलकुदलाई नै एउटा प्लेटफर्मको रूपमा प्रयोग गरेर आफ्नो जीवनलाई एउटा चाहिँ सार्थक बनाउन सक्छन्। त्यो उद्देश्यको लागि पनि यो खेलकुद एउटा राम्रो माध्यम हो। मैले यहाँहरूलाई यस अर्थमा पनि त्यो हामीले सोचे जस्तो अर्थात् त्यो ढङ्गले अगाडि बढ्न सकियोस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
प्रतिको झुकाव भएर हाम्रो हौसला बढाइदिनुहुन्छ भन्ने अपेक्षा हामी नगर खेलकुद विकास समितिले टिमका खेलाडी मित्रहरूलाई आजको यो उद्घाटन कार्यक्रममा उपस्थित आदरणीय अतिथिगणहरूबाट शुभकामना तथा परिचयको क्रम अगाडि निरन्तर रूपमा बढिरहेको छ। सम्पूर्ण खेलाडी मित्रहरूलाई निष्पक्ष रूपमा अत्यन्तै फेयर रूपमा अनुरोध गर्न चाहन्छु। परिचयको क्रम निरन्तर चलिरहेको छ। यस पश्चात धन्यवाद। आजको प्रमुख अतिथिज्यूबाट मुख्य रेफ्रीज्यूलाई बल हस्तान्तरण भइसकेको छ। यस पश्चात अब हामी हाम्रो खेलकुद प्रतियोगितालाई गइरहेका छौँ। उपस्थित।